नमस्कार, दिपेन्द्र घिमिरे भाइजीको यस युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हास्य व्यङ्ग्य कार्यक्रम हेर्न पाइन्छ है। सब्सक्राइब गर्न भने नछुटाउनुहोला। हस् त, धन्यवाद।
नमस्कार, म दिपेन्द्र घिमिरे भाइजी आज पनि एउटा हास्य व्यङ्ग्य प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु। स्वीकार्नुहोस् यो प्रस्तुति। मनै त हो, भड्किएपछि कसको के लाग्छ र भाइ? ऊ बेला मेरो मन नभड्किया भए आज एउटा टाउकोमा दुईवटा नाम्ला भिर्नु पर्ने त थिएन। एउटीको चित्त बुझायो, अर्कोको भड्किरह हुन्छ, सन्त काका भन्दै थिए। आजभोलि धेरैको मन भड्किरह हुन्छन्। सत्य भन्या, दाई हजुरको उमेर कति भनी सोध्यो, 28-29 भनिदिरह हुन्छ। पत्याउनै गाह्रो, हेर्दै 40ले छोए झैँ लाग्छ। हजुरको त बिहे भयो होला नि भनी सोध्यो, हतारिँदै छैन छैन भाइ छैन, अब चाहिँ बिहे गर्ने सोध्दैछु भनिदिरह हुन्छ। हेर्नुहोस् त, घरमा स्वास्नी छोराछोरी भएको मान्छेले यसरी दिउँसै रात पारिदिएपछि कसको के लाग्छ र बरै। हस्पिटलको बेडमा सुतिरहेको बिरामीलाई नर्सले आएर नाडी छाम्दै अहिले हजुरलाई कस्तो छ के मात्र भनेर सोधेकी थिइन्। बिरामी हत्तपत्त उठेर तपाईँ आएपछि मलाई त आधा जाति पो भनिदिरा। जब नर्स त्यहाँबाट हिँडिन्, बिरामी भन्दै थियो, कति राम्रो रूप बरा उनको। त बिरामीको मन भड्केको, कुरुवा परे तीन छक्क। फ्यामिली टुरमा निस्केको जोडी श्रीमानले अर्कै केटीलाई हेरेर एकोरिएपछि ए बाबा कता हराएको नि भनेर श्रीमतीले सोद्धा श्रीमतीलाई टार्ने कोसिस गर्दै हेर न ती हिमाल कति मजाले खुलेको अघि के मात्र भनेको थियो, श्रीमती झन् कडा। हो नि, तपाईँको ध्यान कुन हिमालमा छ मलाई राम्रोसँग थाहा छ। एक परिचित भाइ मोबाइलमा फोटो हेर्दै गर्दा सोधेँ, फोटो हेर्दैछौ भाइ, कसको नि? भाइ बोल्यो, दाई केही दिनदेखि यो केटीसँग मेरो चक्कर चलिरहेछ, ओइ तिमी मेरो जिएफ बन्छौ भनेको त नम्बर चाहिँ दिइराख न, पछि मेरो बिएफको मन भड्कियो भने मिसकल मारुला पो भनिदिरहेको यार। त्यसैले मलाई भन्न मन लाग्छ, माया माया भनेर सेरिएर मात्र के गर्नु, त्यो माया बेरिएन भने साल फेरिएर मात्र के गर्नु, भड्किने मन फेरिएन भने। हस् त, आजको यो हास्य व्यङ्ग्य प्रस्तुति यहाँलाई कस्तो लाग्यो? राम्रो लागेमा सल्लाह सुझाव प्रतिक्रियाको साथमा यो च्यानलसँग जोडिन आग्रह गर्दै यहाँहरूकै हास्य व्यङ्ग्य प्रस्तुतकार म दिपेन्द्र घिमिरे भाइजी बिदा माग्छु। नमस्कार।